यो तालाबन्दी अत्यन्तै यो हामी आफै कन्फ्युज छौँ, तालाबन्दी के कारणले किन गरेको किन लागेको भन्ने आजसम्म एउटा कारण पनि छैन, केही पनि छैन। निर्वाचन जुन समिति छ उक्त निर्वाचन समितिले आफ्नो जे जे छ निर्वाचनको ऐन नियम नियमावली अनुसार निरन्तर रूपमा प्रक्रिया बढाइरहेको छ। सम्पूर्ण प्रक्रिया मतदाता नामावली प्रकाशन भएर, उम्मेदवारी दर्ता भएर, उम्मेदवारको पनि अन्तिम चाहिँ नामावली पनि प्रकाशित भएर, केही नभएर गोला प्रथाबाट पनि कसको सिरियल क्रम सङ्ख्या पनि टुङ्गिएर अब मात्र बाँकी भोलि ब्यालेट बक्समा ब्यालेट खसाउन मात्रै बाँकी छ, मतदान गर्न मात्रै बाँकी छ। यो बिचमा चाहिँ हामी अनेरा स्ववियुले अत्यन्तै जिम्मेवारपूर्ण ढङ्गले केही गतिविधि आजसम्म गराएको छैन। चुनाव कुनै पनि मानेमा गर्नुपर्छ। यो त्रिचन्द्र क्याम्पसलाई अब एउटा स्थितिमा लैजानुपर्छ, विधिमा बसाल्नुपर्छ, एउटा विधि स्थापित गर्नुपर्छ, एउटा निर्वाचित बढी आउनुपर्छ, स्ववियु निर्वाचन यहाँ हुनुपर्छ भन्ने हिसाबले अनेरा स्ववियु अत्यन्तै जिम्मेवार ढङ्गले यहाँ प्रस्तुत भइरहेछ। तर नेवी सङ्घले पटक पटक भाँजो हाल्ने, पटक पटक न्यु खोज्ने, अहिले ताला लगाएको के कारणले तपाईँले गएर एकचोटि विज्ञप्ति हेर्ने केही पनि कारण छैन। कारण बिना कारण क्याम्पसका सबै ठाउँमा ताला लगायो, त्यसले पनि केही सिम्न लागेन, चुनाव त केही गरी भइहाल्ने भयो भनेर गेटमा उहाँहरूले ताला लाउनु भएको छ। किन लाउनु भएको छ भन्दा हार्ने मनस्थिति, उहाँहरू हार्ने चुनाव नलड्ने रे, उहाँहरू लोकतन्त्रको सबभन्दा धेरै ढोङ बजाउनुहुन्छ, हामी निर्वाचन र हामी भनेको प्रायवाची हो भन्नुहुन्छ, तर चुनावबाट डरले भागिरहनु भएको छ। किन भन्दा उहाँहरूलाई हार्नदेखि ठुलो डर छ। त्यस कारणले हामीले के भनेको छौँ भने नेपाल विद्यार्थी सङ्घ होइन, नेपाल तालाबन्दी सङ्घ नाम राख्नुहोस् तपाईँहरूले। तपाईँहरू हार्ने चुनाव नलड्ने भन्ने नि काहीँ हुन्छ? लोकतन्त्र विश्वास गर्नु पर्दैन। चुनावमा जाने राम्रो काम गरेको भए त विद्यार्थीले निर्वाचित गरिहाल्ला नि त। हामी पनि त चुनावमा होमिँदैछौँ, हाम्रो पनि 100% ग्यारेन्टी छ र। तर अनेरा स्ववियु निर्धक्क साथ चुनावमा चाहिँ हामी जान चाहन्छौँ। चुनावमा हामी विद्यार्थीको पक्षमा हामी चाहिँ उभिन चाहन्छौँ। विद्यार्थीले दिएको मतको हामी विशुद्ध ढङ्गले कदर गर्छौँ, हामी त्यसलाई मान्छौँ। तर हार्ने डरले चुनाव रोक्ने कुरा चाहिँ हामी खबरदार गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ, चुनौती दिन चाहन्छौँ। आज यो त्रिचन्द्र क्याम्पसको नेवी सङ्घलाई मात्रै होइन, म त नेपाली काङ्ग्रेसको सभापतिदेखि लिएर दुजाङ शेर्पालाई म भन्न चाहन्छु, तपाईँहरू चुनाव किन रोकिरहनु भएको छ? आज भ्यालीका सबै ठाउँमा उहाँहरू चुनाव किन रोकिरहनु भएको छ? उहाँहरू चुनाव रोक्नु कारण के हो? जित्ने मात्रै चुनाव हुन्छ? आफूले हार्ने कसरी थाहा पाउनु उहाँहरूले? विद्यार्थीले भोटै नहालिकन हार्छु भने कहाँबाट उहाँहरू चाहिँ कहाँ कहाँ भविष्यवाणी गर्नुभयो कि कुन ज्योतिषलाई देखाउनु भयो कि कसलाई देखाउनु भयो? ए साथी हो, कम्तीमा चुनावमा जाउँ, निर्वाचनमा जाउँ, फेस गरौँ। तर त्रिचन्द्र क्याम्पसलाई उहाँहरूले 16 वर्षदेखि 65देखि यता चुनाव हुन दिइरहनु भएको छैन। उहाँहरू रोकिरहनु भएको छ, भाँडभैलो गरिरहनु भएको छ। किन भन्दा यदि चुनाव भयो भने अन्ध्रासेवले जित्छ, अन्ध्रासेवले जित्यो भने आफूले मागी खाने भाँडो हाम्रो सकिनेवाला छ, हामी चाहिँ त्राइमाम हुनुपर्ने छ, हामी चाहिँ घर घर जानुपर्ने छ, अब त्रिचन्द्रबाट हामी विस्थापित हुनुपर्छ भन्ने ठुलो डर छ उहाँहरूलाई। त्यसले गर्दा उहाँहरू सधैँ व्यथिति फैलाइरहने, भ्रष्टाचारको चाहिँ एउटा अखडा हो त्रिचन्द्र। नेवी सङ्घको कारणले गर्दा आज हेर्नुहोस् त, त्रिचन्द्र आज भूत बङ्गलामा परिणत भइरहेछ। हाम्रो कारणले यो रेट्रोफिटिङ भइरहेको हो। यस्ता राम्रो काम गर्छन्, क्यान्टिनको व्यवस्था यहाँ गर्छन्, ब्याङ्क यहीँ ल्याइहाल्छन्, छात्रावासको व्यवस्था यहीँ गरिहाल्छन्, त्रिचन्द्रमा नयाँ नयाँ प्रोग्रामहरू ल्याइहाल्छन्, त्रिचन्द्रलाई त भयङ्कर सबै विद्यार्थीहरूको एउटा आकर्षणको थलो बनाउँछन्। हामी जस्ता अलिकति मागी खाने केही नगरेको क्षमतावान नभएका त्रिचन्द्र क्याम्पसमा ढुकेर बसिरहने हामी जस्तालाई लहर्छन् भन्ने डरले उहाँहरूले चुनाव रोकिरहनु भएको छ। यो निकै चिन्ताको विषय हो र हामी भन्न चाहन्छौँ तपाईँहरूले यो चुनाव जति नै गरे पनि सक्नु हुनेवाला छैन। हामी अहिलेसम्म धैर्यता अप्नाइरहेछौँ। आजसम्म अनेरा स्ववियुले कुनै ढङ्गले अब एकदम साइलेन्स हिसाबले हामी चुनाव हुनको निम्ति धेरै कुरा हामीले लचकता अप्नाएको छौँ। हामीले सुरुमा सबभन्दा पहिला दल दर्ता गर्ने अन्ध्रा सेवी हो। आज तपाईँहरूलाई यो मिडिया मार्फत भन्न चाहन्छु, मैले सुरुमा अन्ध्रा सेवीले दल दर्ता गर्यो, सङ्गठन दर्ता गर्यो, तर निर्वाचन नियमावलीको कारणले गर्दाखेरि हामी त्यसमा पनि चुप लाएर बस्यौँ। हामीले सुरुमा चाहियो भनेनौँ, त्यसमा नि हामीले ओके गरिदियौँ। त्यसपछि दोस्रो नम्बरमा फेरि उम्मेदवारीको सन्दर्भमा पनि हामीले उम्मेदवारी दियौँ समयमै, तर नेवी सङ्घले भ्याएन। त्यसपछि पनि निर्वाचन समितिले 2 घन्टा 3 घन्टा चाहिँ थप्नु पऱ्यो भन्यो चुनाव गर्नको निम्ति, त्यो पनि हामी लचकता अप्नायौँ। हामीले त्यहाँ पनि छोडिदियौँ, ल ठिक छ समय थप्नुहोस्, आउन दिउँ साथीहरूलाई भने त्यो पनि ओपन गऱ्यौँ। त्यसपछि पनि फेरि हामी त्यहाँ गयौँ, जब लिस्ट आयो लिस्टमा पनि बदनियतपूर्ण ढङ्गले चाहिँ हाम्रो लिस्ट पछाडि पारियो 7 नम्बरमा। त्यति हुँदा पनि चुनाव हुन्छ भने ठिक छ भन्यो, यो यहीमा गर्ने हो भने गरौँ ल ओके छ भन्यो। नेवी सङ्घले त्यहाँ भाँजो हालिरहेको थियो, हाम्रो कारणले त्यो पनि प्रक्रिया अघि बढ्यो। गोला प्रथा भन्यो, गोला प्रथा गर्दा चुनाव हुन्छ त, ल ओके, गोला प्रथा गर्दा पनि चुनाव हुन्छ भने हुन्छ। नेवी सङ्घले ताला लायो, ताला लागेको बिचबाट नि हामीले फेरि फरक ढङ्गले गोला पनि थुत्यो, त्यो पनि अगाडि बढेर हामी 3 नम्बरमा पायौँ, नेवी सङ्घमा अब 8 नम्बरमा पुग्यो। त्यति हुँदा नि हामी चुनावमा जान तयार छौँ। फेरि उहाँहरूले आफ्नो अब यहाँ आन्तरिक झगडा मिलाउन नसकेको कारणले देखाएर आफ्नो आन्तरिक कारणले गर्दा अब तालाबन्दी लाउनु भएको छ। सोध्नुहोस् नेवी सङ्घका कतिपय यहाँ चाहिँ मसियाउँ भन्नेहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् तालाबन्दी किन गरे भन्नुभयो भने निर्वाचन समितिले भन्छ। निर्वाचन समितिको संयोजक उहाँ तटस्थ व्यक्ति नै हो। तर के बुझ्न जरुरी छ भने त्रिचन्द्र क्याम्पसको निर्वाचन समितिको संयोजक पनि पहिला काङ्ग्रेसै हो। उहाँहरूको निर्वाचन समितिमा 13मा 8जना उहाँहरूसित सम्बन्ध भएको हुनुहुन्छ, हामी जम्मा 3जना छौँ। त्यति हुँदा नि हामीले के भनेका छौँ भने सारा कर्मचारी पनि उहाँहरूको, निर्वाचन समितिको संयोजक पनि उहाँको, भयभरको सबै उहाँहरूको हुँदा पनि हामी के भनेका छौँ भने स्वच्छ, निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण तोकिएकै समयमा चुनाव गरौँ भनेर अनेरा सबैले जिम्मेवार ढङ्गले प्रस्तुत भइरहँदाखेरि उहाँहरू अनेक किसिमको बाधा अड्चाउ अनेक हिसाबले चाहिँ उहाँहरू लगाइरहनु भएको छ। यो त्रिचन्द्र क्याम्पसलाई चाहिँ हामी एउटा चाहिँ शैक्षिक हब बनाउन खोजिरहेका छौँ, एउटा नयाँ विश्वविद्यालय बनाउन खोजिरहेका छौँ। त्यसको बाधा गराउने काम चाहिँ आज नेविसङ्घले गरिरहेको छ। यो कुरा विद्यार्थीले बुझ्नुपर्छ, विद्यार्थीहरूले थाहा पाउनुपर्छ किन 65वटा आसमा चुनाव हुन सकेन, यहाँको चाहिँ सम्पूर्ण कुरा मै हुँ भन्ने चुनाव हुन नदिने किन? आज विद्यार्थीको सबभन्दा लोकप्रिय उहाँहरू हुनुहुन्छ भने त चुनावमा जाउँ भन्ने हाम्रो कुरा छ। फेरि पनि हामी भन्न चाहन्छौँ यो हाम्रो अत्यन्तै लचकताको पराकाष्ठ हो। हामीले भन्न चाहन्छौँ रामले पनि समुद्रमा तपाईँको जब लङ्का जानु पर्यो, लङ्का जाने सन्दर्भमा सुरुमा समुद्रको देवलाई महादेवलाई उहाँले हात जोड्नुभयो, ल म जान पर्ने भयो, यो तपाईँको हाम्रो ढुङ्गा यहाँ बिछ्याउँछौँ, यहाँ पुल बनाउने वातावरण निर्माण गर्नुभन्दा समुद्रको घमण्ड भयो। अहिले यो तालाबन्दी गरौँ, तालाबन्दी गरेर यो चाहिँ 5 गते चुनाव नगरौँ, अलि पछाडि लैजान पाए हुन्थ्यो।
पछाडि गयो भने त फेरि चुनावै हुँदैन होला नि त।
उहाँहरूलाई त चुनाव गर्नु नै छैन नि, चुनाव गर्ने नै छैन। उहाँहरूको मागै आजसम्म हामीलाई थाहा छैन के हो माग, किन गरेको तालाबन्दी, विज्ञप्ति के हो, केही पनि छैन। त्यसै आएर तालाबन्दी गरेर चुनाव हुनु भएन भनेका छन्। किन भन्दा मैले भने त उहाँहरूको मागी खाने भाँडो बन्द हुने भयो, भ्रष्टाचारको अखडा बन्द हुने भयो। उहाँहरूले भाँडभैलो गर्नुभएको थियो, तोडफोड गर्नुभएको छ उहाँभित्र, सार्वजनिक सम्पत्ति तोडफोड गर्न नपाइने भयो। हामी चुनाव कुनै पनि हालतमा अब त स्टे अर्डर, अदालतको अर्डर ल्याएर पनि चुनाव गर्छौँ अन्ध्रासुले। बिहान हामीले 8 बजे संयुक्त विज्ञप्ति निकाल्दै थियौँ, हामीले कोअर्डिनेसन गऱ्यौँ निर्वाचन समितिको संयोजकलाई 12 बजीसम्म रोकिदिनुहोस् भन्नुभयो, हामीले विज्ञप्ति निकालेनौँ।
यो सम्भव छ त?
12 बज्यो। त्यसपछि हामीले पहिलो चरणको मिडियामा तपाईँहरूलाई पहिलोचोटि भन्दैछौँ, पहिलोचोटि हामीले तपाईँलाई ध्यान आकर्षण गराइरहेछौँ पहिलोपटक। फर्स्ट स्टेप यो, सेकेन्ड स्टेप हामी यहाँ फेरि यहाँ आन्दोलन गर्छौँ, डेमोन्स्ट्रेसन गर्छौँ, ल त्यो गरौँ भनेर डायलग पनि गरिरहेछौँ। थर्ड स्टेप केही भएन भने त ताला फोड्छौँ, ताला फोड्छौँ, सुरक्षाकर्मीसित सुरक्षा माग्छौँ। यहाँ चाहिँ अब मात्र ब्यालेट बक्स राख्न बाँकी छ, सबै सकिसक्यो। ब्यालेट बक्स राख्ने हो, ब्यालेट बक्स राखेर भोलि आएर लाइन बसेर भोट हाल्न मात्रै बाँकी छ। अब प्रक्रिया केही पनि छैन, कुनै प्रक्रियै बाँकी छैन भने ब्यालेट बक्स राख्न र भोलि आएर विद्यार्थीले भोट हाल्न मात्रै बाँकी भएको स्थिति छ। यो स्थितिमा अन्तिममा अनेरा सबैले आफ्नो रूप देखाएर ताला फोरेर ब्यालेट बक्स राखेर भोलि आएर मतदान जाने हिसाबले हामी गर्दैछौँ र हामीले सुरक्षाकर्मीसित पनि सुरक्षा मागिरहेछौँ। विद्यार्थी आउँदा विद्यार्थी सुरक्षित हुनु पर्यो, स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण ढङ्गले विद्यार्थीले भोट हाल्ने पाउनु पर्यो। उनीहरूको अधिकार आज कुण्ठित गर्दैछन्, विद्यार्थीले भोट हाल्ने अधिकारको कुण्ठित छ, त्यसको अधिकार स्थापनाको लागि अन्ध्रासुले लडिरहेको छ। हामी त चाहिरहेछौँ चुनाव, कुनै हालतमा चुनाव हुनु पर्यो, विद्यार्थीको अधिकारमाथि चाहिँ कुण्ठित हुनु भएन, उनीहरूको अधिकार वञ्चित गर्नु भएन भनेर हामी लागिरहेछौँ। हामी फेरि पनि भन्न चाहन्छौँ, नेपाल तालाबन्दी सङ्घलाई के हो कारण ताला लाउने, त्यो एउटा चाहिँ यथेष्ट आधार दियोस्। हामी यो त चुनौती दिन चाहन्छौँ र हामी भन्न चाहन्छौँ अनेरा सबी हातमा दही जमाएर बस्नेवाला छैन। अनेरा सबैले इँटको जवाफ पत्थरले दिन्छ। समयमै उहाँहरूले चाहिँ यो कुरा आफूलाई बुझ्नु भएन भने नेवी सङ्घको ताला अखिलले फोऱ्यो भने देशैभरि म्यासेज जानेवाला छ र उहाँहरूको बदनाम हुनेवाला छ। उहाँहरूको लोकतन्त्रको जुन खोल लगाइरहनु भएको छ, उहाँहरूले बाघको खोल ओढेर खोल निकाल्दाखेरि त स्याल त स्यालै हुन्छ नि त। त्यसले गर्दा हामी भन्न चाहन्छौँ आफ्नो स्याल प्रवृत्ति बन्द गर्नुहोस्, इमान्दारपूर्वक ताला खोल्नुहोस्, चुनावको वातावरणमा जाउँ। हाम्रो कुरा यति छ। अहिले पनि यो हामीले अब केही समयपछि यो विज्ञप्ति पनि हामी अब 2-4 मिनटमा हाम्रो विज्ञप्ति, संयुक्त विज्ञप्ति, एउटा दल होइन, संयुक्त विज्ञप्ति हाम्रो कुरा के छ भने स्वच्छ, निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण वातावरणमा तोकेकै समय निर्वाचन अनिवार्य हुनुपर्छ। यदि त्यसमा कुण्ठित भयो भने अनेरा सबैले जस्तोसुकै कदम चाल्न बाध्य हुनेछ।
भएन भने चाहिँ?
भन्नुको मतलब ताला फोरेर पनि हामी चुनाव गर्न बाध्य हुनेछौँ भनेर हामीले भनेका छौँ। यसमा चाहिँ निर्वाचन समितिलाई हामीले भनेका छौँ र सुरक्षाकर्मीसित सुरक्षा मागेका छौँ। सुरक्षा चाहिँ हुनु पर्यो, हाम्रो एकमात्र शर्त चुनाव हुनु पर्यो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिचन्द्र क्याम्पसमा हुनु पर्यो। 16 वर्षदेखि नभएको चाहिँ चुनाव अब हुनु पर्यो भन्ने कुरा हाम्रो स्पष्ट कुरा छ। हाम्रो अरू केही मागै छैन, हाम्रो केही अरू अन्य कुरामा ध्यानै छैन। हाम्रो कुरा चुनाव, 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 चुनावभन्दा अर्को विकल्प छैन। किनभने त्रिचन्द्र क्याम्पसलाई अब स्थितिमा ल्याउनु पर्यो, विधिमा ल्याउनु पर्यो, वैधानिक संस्था स्थापना गर्नु पर्यो। यो सङ्गठनहरूको झुन्डहरूको चाहिँ एउटा चाहिँ यो गोलमाल बनाउने ठाउँ, यो चाहिँ भुलभुलाइ गर्ने ठाउँ होइन त्रिचन्द्र क्याम्पस। यो त प्राज्ञिक विद्यार्थीहरू पढ्ने ठाउँ हो। यो एउटा चाहिँ पढाइको हब बनाउनु पऱ्यो भन्ने हाम्रो स्पष्ट कुरा छ। त्यतातिर हामी लागिरहेछौँ। हामी चाहन्छौँ यो त्रिचन्द्र क्याम्पस भाँडभैलो नेविसङ्घको कारणले भइरहेछ, अहिले चुनाव पनि भइरहेछ नि।
त्रिचन्द्र क्याम्पस बिग्रेकै नेविसंघको कारणले हो। यसको विकल्प विद्यार्थीले सोध्नुपर्छ, विद्यार्थीले परिवर्तन सोध्नुपर्छ। त्यो परिवर्तनको पक्षमा अन्ध्रा सेवी छ। अन्ध्रा सेवीलाई भोट हाल्नुभयो भने यो त्रिचन्द्र क्याम्पसमा साँच्चीकै लोकतान्त्रिक गणतन्त्र आउँछ। अहिलेसम्म यहाँ राजतन्त्रात्मक व्यवस्था छ। यो त्रिचन्द्र क्याम्पसमा शाही व्यवस्था छ। यो त्रिचन्द्र क्याम्पसमा राणाशाही व्यवस्था छ, अहिले पनि कायमै छ। भारदारहरूको यहाँ चाहिँ शासन चलिरहेछ, विद्यार्थीलाई रैती बनाइरहेछन्। साँच्चैको लोकतन्त्र ल्याउने हो, साँच्चीकै गणतन्त्रको पर्यावरण गर्ने हो र वास्तविक रूपमा त्रिचन्द्रलाई समृद्ध बनाउने हो भने अनेरा सेवीले जितेको दिन मात्रै यहाँ लोकतन्त्र आउँछ, अन्ध्रा सेवीले जितेको दिन मात्रै यहाँ गणतन्त्र आउँछ। अहिलेसम्म यहाँ गणतन्त्र आएको छैन, लोकतन्त्र आएको छैन। राणा शासन, शाही शासन, एकतल्य त्यो चाहिँ परिवारवाद, हामी त परिवर्तन, त्यस कारण अन्ध्रा सेवी विकल्प आयो आज। त्यस कारण हाम्रो यत्रो उपस्थित भयो, त्यस कारण विद्यार्थीको आज चाहिँ आकर्षण अन्ध्रा सेवीमा भयो। अनेरा सेवीको कारणले गर्दा आज यो जेब्रा क्रसिङमा यो हान्न त एउटाले हान्यो, त्यो जेब्रा क्रसिङ बनाएको अन्ध्रा सेवीले हो, त्यहाँ डिजिटल बोर्ड राख्ने अन्ध्रा सेवी हो, उतापट्टिको त्यो भवन बनाएको हेर्न सक्नुहुन्छ तपाईँले, त्यो अन्ध्रा सेवीले बनाएको, बास्केटबल बोर्डको सम्पूर्ण बनाउने अन्ध्रा सेवी हो। आज त्रिचन्द्र क्याम्पसभरि वाइफाई फ्री छ अन्ध्रा सेवीको कारणले गर्दाखेरि हो। ऊ त्यो ग्रिल यहाँ देख्न सक्नुहुन्छ, त्यो अन्ध्रा सेवीले बनायो। प्रत्येक डिपार्टमेन्टमा जानुहुन्छ त्यहाँ एक युरो गार्ड एक डिपार्टमेन्ट, प्रत्येक उसमा चाहिँ खानेपानीको व्यवस्था अन्ध्रा सेवीले गर्दाखेरि हो। आज ल्याबमा जानुभयो भने केही हदसम्म अलिकति डेकोरेसन छ, केही व्यवस्थित छ, अखिलले गर्दा हो। पुस्तकालयमा जानु भने पुस्तकहरू थपिएको छ, हाम्रो कारणले भएको हो। त्यसले गर्दा आज कर्मचारीहरू हिजो यहाँ चाहिँ कतिखेर घाम जालेर घर जाम भन्ने हुन्थ्यो, आज कर्मचारीहरू टाइममा आएर गर्ने अन्ध्रा सेवीले गरेको। शिक्षकहरूले ठकठाक गर्थे, सबै शिक्षकहरूलाई पनि व्यवस्थित गरेको अन्ध्रा सेवीले हो। यहाँ क्लिनिकमा केही सामान हुन्थेन, हाम्रो कारणले गर्दा क्लिनिकमा सामान आछ, पुस्तकालयमा धेरै भएको छन्। अब योभन्दा पनि भयङ्कर राम्रो गर्ने भयो अखिलले भन्ने डरले विद्यार्थीले त काम गरेकोलाई भोट दिनेवाला छ, अखिलले यहाँ जित्नेवाला छ, योभन्दा थप राम्रो बनाउने भयो त्रिचन्द्र भन्ने डरले उहाँहरू चुनाव रोकिरहनु भएको छ। हामीले त कामै काम गरेका छौँ, गरेछौँ। त्यसले गर्दा विद्यार्थीहरूले हाम्रो पक्षमा आज उभार छ। विद्यार्थीहरूले आज हामीलाई भोट हाल्न आतुर छन्। ती विद्यार्थीहरूलाई डराउने, धम्काउने, अनेक ढङ्गले चाहिँ प्रलोभन देखाएर रोक्ने कुचेष्टा भए यो पनि निर्वाचन बिताउनलाई विद्यार्थीलाई, वैचारिक विद्यार्थीहरू, अखिलको पक्षमा भएका विद्यार्थीहरूलाई डराउन धम्काउनको निम्ति यो किसिमको उहाँहरूले चाहिँ हरकत गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। भित्र जानुहोस् र काम गरेको हामीले हो, हामीले नगरेको भए यो त्रिचन्द्र झन् योभन्दा खतम बनाउनुहुन्थ्यो। प्रमाणसहित छ नि, हामीसित त हामीले विज्ञप्ति जारी गरेका छौँ। मै अध्यक्ष हुँदाखेरिको त्यो भवन बनाएको सबै हामीले गरेको भन्ने कुरो त उहाँहरूको के छ त प्रमाण? हामीसित एक एक प्रमाण छ। हामीले गरेको विज्ञप्ति हामीसित छ, हामीले मागपत्र हामीले दिएका छौँ, सबभन्दा सुरुमा हामीले काम गरेका छौँ, त्यो त हामी त प्रमाणसहित बोलेका छौँ नि। यत्तिकै बोल्न कोही सक्छ? काम नगरिकन कोही बोल्न सक्छ? कोही निर्धक्कसहित हामीले गरेको भन्न सक्छ? उहाँहरूको दम छ त्यो। उहाँ गएर डिएसपीलाई गएर सारा ध्यान आकर्षण पत्र गरेर जेब्रा क्रसिङमा यो व्यवस्था गर्ने हामी त ओभरहेड फोल्डिङ स्काई ब्रिज राख्ने भन्ने हो। हामी त जित्यो भने त्यो गर्छौँ। आज त्रिभुवन विश्वविद्यालयभन्दा जेठो क्याम्पस त्रिचन्द्र हो। यो त्रिचन्द्र क्याम्पसलाई त हामीले विश्वविद्यालय बनाउने योजना छ नि हाम्रो त। यो तपाईँको रेक्टो फिटिङ पनि नेकपाकालीन केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि हामी गएर तत्कालीन समयको सिओ सुशील ग्यावाली हुँदै त्यहाँ गएर हामीले चाहिँ यो रेक्टो फिटिङको यत्रो काम आज गरेको हाम्रो कारणले हो क्या। यो हामीले भन्नलाई होइन, विद्यार्थीले देखाएका छन्। त्यसले गर्दा हामी के चाहन्छौँ फेरि पनि भने लोकतन्त्रको मसिया हौँ, हामी लोकतन्त्रवादी हौँ भन्नेहरूलाई र त्रिचन्द्र क्याम्पस भनेको हाम्रो राज हो, हामी राजा हौँ यहाँको भन्ने नेविसङ्घहरूलाई हामी चुनौती दिन चाहन्छौँ। तपाईँहरू विद्यार्थीमाझ गएर विद्यार्थीको भोटले आफू चाहिँ मसिया हुँ भन्नुहोस्, आफैलाई स्वघोषित नगर्नुहोस्। चुनावमा जाउँ, विद्यार्थीको मतमा जाउँ, यहाँ चुनाव गराउँ, जसले धेरै भोट ल्याउँछ त्यहीले जित्छ, वैधानिक संस्था हुन्छ, अगाडि बढौँ भन्ने हाम्रो स्पष्ट।